सबैभन्दा पहिला दर्शकहरूलाई पनि थाहा होस् कि रमेश प्रसाई भन्ने मान्छे बोल्ने मात्रै होइन, उहाँ कलाकारितामा पनि उत्तिकै पोख्त छ भनेर देखाइदिनुहोस् आज।
आदरणीय दर्शक, देशमा भ्रष्टाचार बढिरहेको छ, राजनीतिक रूपमा गुटबन्दी चलिरहेको छ, तर त्यसको बारेमा आज हामी कुरा गर्दैनौँ। नेपाली चलचित्रमा पनि आजको दिनमा धेरै घम्साघम्सी चलिरहेको छ, तर त्यसको बारेमा पनि आज हामी कुरा गर्दैनौँ। आज हामीले निम्त्याएका छौँ रजतपट अङ्कललाई। यो रजतपटको बारेमा हामी कुरा गर्छौँ। रजतपटको बारेमा तपाईँलाई स्वागत छ। बताइदिनुहोस् तपाईँको रजतपट कसरी सुरु भयो, जनता जान्न चाहन्छ।
हाम्रो महामहिम प्रधानमन्त्री कमरेड।
यो रजतपटलाई अब धेरै समयसम्म चर्चित बनाइराख्न सकिँदैन। अब यो अलिकति घटाउनुपर्छ तपाईँले। मलाई अचम्म लाग्छ, आश्चर्य लाग्छ, ताजुब लागेर आउँछ। यो अहिले तपाईँ ट्याक्सीमा आएर रजतपट चलाउँदै हुनुहुन्छ, हेर्दै जानु होला, अबको एक वर्षपछि तपाईँले रेलमा आएर चलाउनु हुनेछ। पूर्व पश्चिम रेल अब बन्यो बन्यो, रेल कुद्यो कुद्यो, अब यही स्टुडियो भत्काएर पनि कुद्न सक्छ।